अस्तिको दिन तपाईँको छैन त्यहाँ हाम्रो एउटा सङ्गठनको कामले गर्दा तरारासम्म गएको थिएँ। ए ठुल्ठुलो हेडलाइन आइराखेको रहेछ, पिकनिक पिर्लिक घरको साम्पाङले सरकारी गाडी दुरुपयोग गर्यो, कहाँ लग्यो त भनेको धरानबाट तरारा लगेको रहेछ। कति चाहिँ हाँस्ने है। काँकडभित्र जाँदा त म निजीमा गएँ त होइन, हिजो गाईघाट गयो त्यो झ्याल बिनाको भवनमा होइन कार्यक्रम गऱ्यौँ। तर विकास भन्ने बिस्तारै हुन्छ। हामी पनि एकैचोटि जन्मिने बित्तिकै यत्रो ठुलो भएको होइन, सानोदेखि होइन आमाकै काखमा दिसा पिसाब गर्दै गर्दै ठुलो भएको हो। आफ्नो जीवन जस्तै हो विकास भन्ने कुरा। सुन्नु है राम्रो है, मलाई सुन्नु है, राम्रो सुन्नु है, राम्रो सुन्नु ल। यता हेर्नु, यता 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 फर्किनु, यता फर्किनु है। त्यसो पनि भन्नुपर्ने है। विकास भन्ने बिस्तारै हुन्छ है। यहाँ एउटा सानो शिलान्यासमा म पनि आएको थिएँ, अलिअलि केही यसो यता त्यता पनि थियो यहाँ होइन, अलिकति यता त्यता जग्गाको कुराहरू यो यसो भएर चाहिँ यसो भयो। अब यसमा चाहिँ नि यसो होइन झ्यालहरू पनि लाउनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ, आइराखेको छ फ्रेमहरू। बजेट भन्ने बित्तिकै एकछिनै राम्रो बुझौँ ल, राम्रो बुझौँ है, राम्रो बुझौँ है। के यसो माइकमै पो बोलौँ कि अब, खोइ मेरो माइक ऊ त्यहाँ खै यता ल्याउँ त, हौ यता ल्याउँ त मेरो। यो बजेट भन्ने कुरा चाहिँ तपाईँहरूकै पैसा, तपाईँ हाम्रै पैसा हो। त्यो केन्द्रले दिए पनि तपाईँ हाम्रै पैसा हो, प्रदेशले दिए पनि तपाईँ हाम्रै पैसा हो, स्थानीय तह नगरपालिकाले दिए पनि तपाईँ हाम्रै पैसा हो, पब्लिककै पैसा हो। त्यसो भएको कारणले अब यहाँ चाहिँ के छ भने यो कुराहरू हामीले बुझ्नु जरुरी छ र तपाईँ हाम्रै पैसाले यो बनिराखेको स्थिति छ। यो चाहिँ लगभग प्रदेशले गरेको भन्ने कुरा जानकारी छ र नगरपालिकाले पनि हामीले केही कुरा लगानी लगाएका छौँ होला वडा मार्फत जस्तो मलाई लाग्छ। र यो भवन को यो खालको अवस्था छ, यो भर्खरै बन्दै गरेको अवस्था हो। यहाँनिर थुप्रै कुराहरू मैले देख्दैछु, झ्याल लाउनु पर्ने, ढोका लाउनु पर्ने, प्लास्टर गर्नुपर्ने, माथि उ गर्नुपर्ने, फ्यान लाउनु पर्ने, बिजुली थुप्रो कुरा होइन। पानीको ट्याङ्की रहेछ तर पानी चाहिँ छैन जस्तो लाग्यो कि टोइलेट गएको होइन, छैन। सरकारी भवन हो नि त, त्यसमा हुनु पनि हुँदैन। पानी भयो भने त लोदर हुन्छ ठुलो। म अरू जस्तो गफ गरेर जाने मान्छे होइन, म भनिहाल्छु हाम्रो कमी कमजोरी, हाम्रै कमी कमजोरी होइन। बिपी अस्पतालमा गयो, टोइलेटभित्र छिर्यो, चुकुल छैन गएको, चुकुलको लागि साथीसँग छिर्नु पर्ने, मन मिल्ने साथी हुनु पर्यो। तर किनभने ढोका पक्रिराख्नु पर्यो नि एकजनाले। त्यस्तै स्थिति छ हाम्रो यथार्थ। दुःख लुकाएर लुक्दैन, सुख लुकाउँदा लुक्छ होइन। तपाईँसँग पैसा भएर पनि तपाईँले छैन भन्न सक्नुहुन्छ, तर तपाईँसँग पैसा छैन, धन छैन भने त्यो गरिबी होइन, हाम्रो गरिबी चाहिँ देखिन्छ, त्यो लुकिँदैन। त्यसले गर्दाखेरि हाम्रो देश अलिकति गरिब मुलुकहरूमै परिराखेको छ अहिलेसम्म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब यस्तो नहोस् भनेर हामीले श्रमको अभियान सुरु गरेका छौँ। तपाईँहरूले पनि मलाई थुप्रो सघाउनु भएको छ। अब बिस्तारै बिस्तारै अहिलेसम्म त हामीले ड्रेन बनाउने, जाली लाउने, पाइप ल्याउने, पानी ल्याउने भन्ने कुरा मात्रै छ। अब यो श्रमको प्रकारमा हामी परिवर्तन ल्याउँछौँ होइन। बिस्तारै बिस्तारै यो श्रमले चाहिँ तपाईँको चाहिँ नि हाम्रो जीवनस्तर उकास्ने गरी, आर्थिक विकास पनि गर्ने गरीको श्रमदानको अभियान हामीले चलाउनुपर्छ। त्यसको लागि मैले मात्रै गरेर हुँदैन होइन। म धरानलाई सफा राख्न चाहन्छु, मैले मात्रै फोहोर टिपेर के गर्नु सक्दिनँ म। तपाईँ हामी सबैले सफा गऱ्यौँ भने सकिन्छ भने जस्तो तरिकाले चाहिँ यो श्रमको महाअभियानको लागि हामीले एउटा टिम बनाएका छौँ। त्यो टिम हामी सबैजना मिल्नुपर्छ, त्यहाँ सबैजना यतातिर बस्नेहरू पनि सबैजना मिल्नुपर्छ है। राम्रो बुझौँ है, ठुलो टिम बनाउनुपर्छ, त्यो टिमले परिवर्तन ल्याउनुपर्छ सुशासनको पक्षमा। सुशासन बिना चाहिँ विकास हुँदैन क्या। सुशासन भनेको के हो भने नि, के भन्ने है, अब धेरै भन्यो भने बुझिँदैन पनि, अप्ठ्यारो पो हुन्छ बिचरा।
होइन? यत्रो फलामको डन्डी लगाउने भनेर इस्टिमेट बनाएकोमा यत्रो फलामको डन्डी लगाउनु भनेको चाहिँ भ्रष्टाचार हो। यहाँ कत्रो लगाएको नि मैले भ्याइनँ, हेर्न आउनु, कम्प्लेन त आइरहेको थियो अलिअलि, ठिकै लाग्यो होला नि। 2-3 वर्ष पछाडि फेरि भत्किजानेको हो कि भन्ने पिर पनि होइन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। मैले भनेको कुरा त पछि तपाईँलाई थाहा हुन्छ, अहिले हुँदैन। मैले अघि के भने भन्दाखेरि नगरपालिकाले दिएको पैसा पनि तपाईँकै पैसा, प्रदेश सरकारले दिएको पैसा पनि तपाईँकै पैसा हो, उता काठमाडौँबाट आउने पैसा पनि तपाईँकै पैसा। विदेशी ऋण ल्याउँछौँ, ऋण तिर्नका लागि तपाईँबाटै पैसा काटेर ऋण तिर्ने हो। नेताले घरबाट लिएर दिँदैन, मैले पनि दिएको छुइनँ, छैन मैले पनि दिएको होइन। त्यसले गर्दा तपाईँको पैसा प्रयोग गरेर यो बुढी औँला जत्रो रड लाउनु पर्ने भन्ने इस्टिमेटमा चाहिँ कान्छी औँला जत्रो रड लायो भने कमिसन खा कि खाएन? खा कि खाएन? खायो। त्यो कमिसन खानु भनेको भ्रष्टाचार है। त्यसको विरुद्धमा अब कसले हेर्ने? खालि हर्क साम्पाङ मात्रै धरानभरि कुदिनु पर्ने कि है? को को कुद्ने त भन्ने एउटा टिम पनि हामीलाई चाहिन्छ। त्यसका लागि पनि म भन्दैछु होइन, हामीले एउटा टिम बनाउनु जरुरी छ सुशासनको पक्षमा कुरा गर्नका लागि, भ्रष्टाचार नहोस् भन्नका लागि। हाम्रो सबै कुरा कमजोर हुन्छ नि, थाहा छ? घर बनाइन्छ, आफ्नो चाहिँ फेरि राम्रो हुन्छ है, के खालको है यो, अलि हाँसौँ न, आफ्नो चाहिँ फेरि है जोखी जोखी छामी छामी 10 चोटि चिमाटेर क्या आफ्नो हो नि त, राम्रो हुनुपर्ने अरे। सरकारी भनेपछि चाहिँ यसो कोटाउँदा झरिहाल्ने खालको लाउनु पर्ने अरे। लाइस भन्दा लायो रिबन काट्यो, भोलि त काट्यो, यसो कोटाउँदै जाँदा त भत्किरहेको, ए यो चाहिँ भत्केन है, साह्रो कोटायो भने बा भत्किन्छ कि। सुन्नु है, त्यस्तो हुन नदिनका लागि चाहिँ तपाईँ हामी सबैजना सचेत बन्नुपर्छ। त्यो सचेतनाको अभियान हो यो, श्रमको मात्रै अभियान होइन, यो सचेतनाको अभियान पनि हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, त्यस्तो फटाइ कसैले गर्छ भने मेरो बाउ हो, मेरो काका हो, मेरो दाजु हो, मेरो साथी हो भन्नु हुँदैन है। कुरा बुझ्नुभयो नि? त्यो फटाइ गर्ने मान्छे दोषी हो, उसलाई कारवाही हुनैपर्छ भन्नुपर्छ। त्यो भन्ने एउटा समूह पनि हामीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी त्यस्तो सचेत नागरिक बन्नुपर्छ। तपाईँहरू हर्क साम्पाङको उपमहानगरपालिकाको नगरवासी हो। हर्क साम्पाङ म पनि चिन्दिनँ, चिन्न चाहिँ, तर जहाँ गए पनि अलिअलि राम्रै काम गरेको छ भन्ने तारिफ आउँछ क्या उसको, होइन? म पनि चिन्नु चाहिँ चिन्दिनँ, भेटेको छुइनँ, भेटौँ भनेको त्यसलाई। त्यसले गर्दा हामी सचेत बन्नुपर्छ है। धरानवासी त नेपालकै सबभन्दा सचेत बन्नुपर्छ, नेपालकै सबभन्दा सचेत बन्नुपर्छ। त्यसको लागि तपाईँहरूले एउटा एजुकेसन, सोसल एजुकेसन, सामाजिक शिक्षाको अभियान चलाउनु। अब यो गरिसकेपछि त्यहाँ माथि चोकमा पनि हामी उभिन्छौँ। किन उभिन्छौँ भन्दाखेरि लागु औषध नखाऊ है केटाकेटी हो भनेर यसो 5 मिनट उभौँ होइन। हाम्रो भाइ भतिजाहरू पक्राउ परेर तल इलाका प्रहरी कार्यालय कस्टडीमा बसिरहेको होला होइन। के गर्नु, कुर्सी छैन, यहाँ बस, यहाँ बस, आउनु न, बस्नु बिचरा खुट्टा दुख्यो, आउनु न, बस्नु बस्नु न भन्छु। किन ल झन् साह्रो क्यामेराले खिचे खिचे गर्छ क्या, त्यो को नबस्ने भनेर बसिहाल्नु न। फेरि अहिले साथीहरूले पोस्ट गरिहाल्छ। हाम्रो समाजसेवी बहिनी होइन, धरान 5 अत्यन्तै तपाईँको चाहिँ नि सक्रिय सुनिला राईज्यू, उहाँ है, उहाँ चाहिँ हाम्रो यो समितिको सल्लाहकार, आजको खबरदारी गरिराख्नुहुन्छ उहाँ। यसो विकास यो मसाने खोलाले दुःख दियो भन्नुहुन्छ होइन। त्यति भनेन भन्दा हाम्रो त अनि चेतै खुल्दैन। हामीलाई त त्यसरी हकार्नुपर्छ, कुट्नु चाहिँ कुट्नु हुँदैन, फेरि पुलिसले पक्रेर मुद्दा चलाउँछ। हकार्नु चाहिँ बेसरी हकार्नु है हामीलाई।
त्यस्तो एउटा सचेत चेली उहाँ। अब त्यो भएको कारणले हामीले एउटा टिम बनाउनुपर्छ। हाम्रो भाइ भतिजा अहिले इलाका प्रहरी कार्यालयमा 5बाट पनि कोही न कोही त होला त्यहाँ, खोज्दै जाने हो भने है, कसै न कसैको छोरा, कसै न कसैको भाइ, कसै न कसैको भतिज होइन बसिराखेको होला बिचरा। अज्ञानको कारणले, विकृतिको कारणले बिचरा है, जेनजी उमेरको मान्छे तल होइन थुनामा बसिराखेको, जेल परिराखेको। त्यस्तो नहोस् भनेर पनि हामीले चेतनाको अभियान सञ्चालन गर्छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जति सचेत बन्नुहुन्छ उति विकास हुन्छ, जति सक्रिय बन्नुहुन्छ उति विकास हुन्छ। तपाईँहरू सचेत पनि हुनुहुन्न, सक्रिय पनि हुनुहुन्न, सामाजिक पनि हुनुहुन्न भने तपाईँको ठाउँमा हाम्रो ध्यानै पुग्दैन क्या। तपाईँको आफ्नो बच्चालाई पनि आमाहरू हुनुहुन्छ सबैजना, पुरानो उखान छ नि, नानी रोयो भने मात्रै स्तनपान गराउँछ आमाले, दुध खुवाउँछ भन्छ आफ्नै सन्तानलाई पनि, उसलाई भोक लागेछ भनेपछि। त्यसो भएको कारणले तपाईँहरूले विकासका कुराहरू उठाउनुपर्छ। हामीसँग यत्रो बजेट छ होइन, यत्रो छ बजेट चाहिँ, समस्या चाहिँ यत्रो छ। अब यो भवन हेऱ्यो, यो भवन मलाई कम्प्लिट गरिदिनु मन लागिसक्यो यहाँ है, 1 करोड दिनु भए त मन चाहिँ फेरि नि नेपालीको है, त्यही माथि राईको छोरोको, अब फेरि जातीय कुरा गरेको चाहिँ होइन, अलिक धेरै नै दिउँ भन्ने खालको हुन्छ क्या होइन। खाँदिन खाँदिन भन्दा पनि यस्तो घुमाई घुमाई भात थप्ने कल्चरबाट हुर्केर आएको हो कि हामी पाहुनालाई क्या होइन है। खाँदिन भन्छ उसले, कहाँको यस्तो गरेर यस्तो गरेर फर्क लगाइदिने मान्छेहरू हो हामी। त्यसले गर्दाखेरि त्यही मान्छे त हो त्यो कुर्सीमा बसिरहेको पनि, कल्चर त कहाँ बिर्सिन्छ त होइन। त्यसले गर्दाखेरि दिन चाहिँ मलाई यहाँ 1 करोड दिन मन लागिसक्यो अघि नै, तर 1 करोड दिन सक्ने बजेट हामीसँग छैन। तर थोरै भए पनि म केही पैसा दिन्छु यहाँ है, केही पैसा दिन्छु, ताकि अर्को बैठकमा आउँदाखेरि सुनिला बहिनी भुइँमा बस्नु नपरोस् होइन। यसो कुर्सी सुर्सी किन्नेहरू भयो भने अथवा के हुन्छ, कुन शीर्षकमा हुन्छ, केही पैसा चाहिँ म दिन्छु होइन। यहाँ यो हेऱ्यो अनि गयो, त्यतिकै गफ गऱ्यो भन्ने चिज चाहिँ होइन होइन, त्यो चाहिँ। अब यहाँ अगाडि तपाईँलाई पिच पनि माग्नु मन परिराखेको होला होइन, यो पिच कहिले बनाउने, यो चाहिँ 30-35 वर्ष भइसक्यो भने यहाँ कराउनु मन लागिरह होला दाजुभाइलाई, छैन? छ। त्यसो भएको कारणले गर्दाखेरि अब यता सुन्नु है, राम्रो बुझौँ ल, थोरै मात्रै बोल्छु, अल्छी लाग्दैन मैले बोल्दा, मलाई थाहा छ त्यो है। बाटो पिच बन्नुभन्दा पहिला चाहिँ ड्रेन बनाउनु पर्छ है। तर यो माथिल्लो पिच चाहिँ हामीले ड्रेन बिनाको बनायौँ र, तर ठिकै छ है, यस्तो यसो हुन्छ, खास त्यस्तो पुज हुँदैन। ड्रेन बनाउनु, ड्रेन छ यहाँ अगाडि छ भनिसकेपछि पिचको सुरुवात गर्नुपर्छ। तर त्यसको लागि चाहिँ मैले अहिले अब यहाँ के अरे भरे भोलिदेखि सुरु गरौँ भन्ने वचन चाहिँ दिन्न, प्लानमा मिलाउँछु होइन, त्यो छ। अब मिक्स गिट्टीको त खानी नै यहाँ छ होइन, मसाने खोलामा माथिबाट आएको सोर्दा सोर्दा सोरेर गयो, अब भयो होला भन्यो, भरे ऊ त्यहाँ जाँदाखेरि पानी परिरहेको, सदन स्कुल नपुगिकन त्यस्तै भइहाल्यो है, फर्केर आउनु है भनेर फोन आउँछ। यतै बास बसेर डेरा एउटा सानो बनाएर त्यो के अरे मसाने खोला सोरौँ कि जस्तो पनि लाग्यो अस्ति, तर त्यो नमिलेको। मिक्स गिट्टी यहाँ छ, तपाईँहरूको खाल्डा खुल्डीमा लगाउनुहोस्, तर नगरपालिकामा एटलिस्ट तपाईँहरूले सोध्नुपर्छ होइन। सो मैले नगर्नु भन्दिनँ है, सामाजिक प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि बाटो बनाउने के बनाउने कुरामा ढुङ्गा पनि तपाईँहरूकै हो, मिक्स गिट्टी पनि तपाईँहरूकै हो। तर कोही कसैले हामीलाई नसोधिकन उत्खनन गरेर राखेर बेचबिखन गर्छ भने त्यो चाहिँ फेरि गैर कानुनी हो। म त तपाईँहरूको साथी श्रमदाता मात्रै नभएर फेरि सरकार प्रमुख पनि हो, यो होइन पो। त्यही भएर सरकारी गाडी चढेको, यता पत्रकारहरूलाई भनेको क्या, त्यही भएर सरकारी गाडी चढेको है। अस्तिको दिन तपाईँको छैन त्यहाँ हाम्रो एउटा सङ्गठनको कामले गर्दा तरारासम्म गएको थिएँ, ए ठुल्ठुलो हेडलाइन आइराखेको रहेछ, पिक क्लिक।
पिर्लिक घरको साम्पाङले सरकारी गाडी दुरुपयोग गर्यो, कहाँ लग्यो त भनेको धरानबाट धराएर लगेको रहेछ। कति चाहिँ हाँस्ने काँकडभित्र जाँदा त म निजीमा गएँ त होइन, हिजो गाईघाट गयो त्यता लगिएन है। तरारासम्म जाँदाखेरि त्यत्रो माइन्ड नगर्नु, हेलिकप्टर चढेको छैन मैले। अब 74 करोडको बिल कहाँ पेस गरेको छु र छ? प्रधानमन्त्रीहरू घुम्दाखेरि 74 करोडको हेलिकप्टर चढेको होइन, पोहोर परार 74 रुपियाँको खर्च गरेको छैन होइन। त्यो सरकार भएको नाताले चाहिँ मैले फेरि यता कुरा ल्याएँ। मैले नियमन पनि गर्नुपर्छ क्या, तस्करीलाई रोक्नुपर्छ होइन, भ्रष्टाचारलाई रोक्नुपर्छ मैले, हो कि होइन भन्नु न। हो, कोही कसैले चाहिँ नराम्रो काम गर्दैछ भने त्यसलाई रोक्नुपर्ने अधिकार पनि, त्यो जिम्मेवारी पनि भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ त्यस्तो नगरोस्। सामाजिक प्रयोगका लागि तपाईँहरूको खोला तपाईँहरूकै हो होइन, त्यो चिज पनि म भन्न चाहन्छु। र यहाँ हामीसँग धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ। हाम्रो कवि चन्द्र सरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो चन्द्र सोताङ सरलाई धन्यवाद दिन चाहन्छु, एवं तरिकाले हाम्रो नवीनजी लगायत यहाँ हुनुहुने है सबैजनाको मैले नाम स्मरण गर्न भ्याइनँ, नरिसाउनु होला, फेसबुकमा नआओस्। र यति भन्दै यहाँहरू सबैजनालाई हार्दिक बधाई दिँदै तपाईँहरूको त्यो अहिलेको उसको नम्बरहरू पनि त्यहाँनिर गरिदिनु होला। ए सत्य भाइ कता हो, कता हो साथीहरू, प्रसादजी कता हो, त्यो भएन, त्यो उसहरू पनि गरेर यसो होइन एनोटेसन गरेर नम्बरहरू पनि लिएर हामी जोडिन्छौँ र बिस्तारै अरू अरू हामी कामहरू पनि गर्नेछौँ, यहाँहरूलाई सम्पर्क गर्नेछौँ भन्दै आजको यो कार्यक्रम यहाँको चाहिँ यहीँ समापन भएर हामी त्यहाँ माथि अब जान्छौँ है त। धन्यवाद छ, नमस्कार।